आतंकवादी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बंगलादेशी आतंकवादी मुर्दाबाद, जिंदाबाद, जिंदाबाद, जिंदाबाद। हिन्दू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। नेपाललाई हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। जिंदाबाद, जिंदाबाद, जिंदाबाद। बांग्लादेशी आतंकवादी मुर्दाबाद, हिन्दू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। बंगलादेशी आतंकवादी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बंगलादेशी आतंकवादी मुर्दाबाद, बंगलादेशी आतंकवादी मुर्दाबाद।
हामी अहिले सुतेका छैनौँ, हामी जागिसकेका छौँ र जो जो हाम्रो हिन्दू विरोधी एउटा एउटा काम गर्दैछ सबैलाई म खबरदारी दिन चाहन्छु, हामी माथि प्रसङ्ग नगर्नुहोला। हामी जाग्यो भने तपाईँहरूलाई भाग्ने ठाउँ नै छैन।
हाम्रो विश्वभरि पनि के भइरहेछ र आज यो विश्व हिन्दू परिषद कुन तरिकाले फिल्डमा काम गरिरहेछ, आफ्नो सनातन हिन्दू धर्म र आफ्नो नेपाल आमा र आफ्नो नेपाल देश र आफ्नो संस्कृति आफ्नो परम्परा जोगाउनको लागि आज विश्व हिन्दू परिषदको कस्तो योगदान छ। म सम्पूर्ण सनातनी दाजुभाइ नेपाल आदि राज्यभरिमा म जानकारी गराउन चाहन्छु। आज के भइरहेछ बङ्गलादेशमा, आज के भएको रहेछ?
हामी सडकमा उत्रेर उत्पात मचाउनेछौँ, किनभने हिन्दू अब चुप रहने, चुप बस्नेवाला छैन। तपाईँहरूले जति हेप्नु थियो हेपिसक्नुभयो, अब हिन्दू चुप लागेर बस्ने छैन। हिन्दू 81% छ र तपाईँलाई घर दैलोमा आउनु छ भने हिन्दूको पक्षमा बोलेर भोट माग्नुपर्छ।
कीर्तन गर्ने हातले करताल उठाउँछ, यही रवैया रह्यो भने यो तलवार खुनी तलवार हुन्छ। हामी सधैँ शास्त्र लिएर हिँड्ने मान्छे हेर्नु छेउमा यसको अन्त हाम्रा साथीहरू, तपाईँहरूलाई पनि आग्रह छ, शास्त्रसँगै शस्त्रको शिक्षा दिनुहोस्। तपाईँहरू साथमा आउनुहोस्। बिना शस्त्रको बिना शक्तिको तपाईँ सत्ता कायम गर्न सक्नुहुन्न। सत्ताको लागि शक्ति चाहिन्छ र यो शक्ति हामी सबै सनातनी मिलेर इकट्ठा गर्नुपर्छ। सबैलाई आग्रह छ, चुनाव आउँदैछ, ध्यानमा राख्नु। पावर कसको बढी हो, जनसङ्ख्या कसको बढी हो, मान्छे खोज्नुहोस्, आफ्नो बीचबाट कट्टरलाई अगाडि बढाउनुहोस्।
नेपालमा बसेर प्यालेस्टाइनका मुस्लिमहरूमाथि आवाज उठाउन पाइन्छ भने आज हाम्रा हिन्दू बङ्गलादेशमा मारिरहेको छ भने हाम्रा मुस्लिम दाजुभाइ कहाँ हुनुहुन्छ? जब उहाँहरूले हिन्दू मुस्लिमका कुरा गर्नुहुन्छ, हिन्दू मुस्लिम भाइ भाइको नारा लाउनुहुन्छ, यही पञ्चमुखी हनुमान मन्दिरको अगाडिबाट र यही मस्जिदको अगाडिबाट आज उहाँहरू किन चुप बस्नु भएको छ? के यो उहाँहरू नेपालमा मात्र हिन्दू मुस्लिम गर्ने हो, दाजुभाइ गर्ने हो र बाहिरी देशमा जुन हिन्दूहरूमाथि आक्रमण भइराखेको छ त्यो माथि चाहिँ उहाँहरू चुप लागेर बस्ने हो?
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।